बाइट लेखेको नि केटा यहीँ बसेर बाइट लिएर बसेर।
हस्पिटल लाने र ल्याएर चाहिँ उ गर्ने हो। अब चिरफार गर्ने त गर्ने।
अब पुरै शरीर त्यो ढलमाथि भएको अडिन्थ्यो। त्यो मान्छे त यतापट्टि ढलिसकेपछि त अनि यसरी यसरी चाहिँ हात खुट्टा फाल्दै थियो होला त झरिहाल्यो। 1.5 मिनटसम्म त त्यहाँ त्यो मान्छे त्यहीँ माथि ढलानमै छटपटाइरहेको हो नि। त्यतिन्जेलसम्म मान्छे त्यहाँ भएर तानिदिएको भए त्यो मान्छे मर्ने होइन कि। प्रत्यक्ष देख्ने उहाँ हो।
हजुर।
त्यसपछि चाहिँ नि झरिसकेपछि अब त्यहाँ म भएको भए एक पाइला अगाडि भएको भए मैले चाहिँ नि जे होस् तान्न सक्दिन्थेँ होला क्या, यहाँबाट दौडेर गएर तान्न सकिन्थ्यो होला क्या।
तपाईँले यहीँबाट देखिराख्नु भएको थियो है?
उहाँले अझ मेन देखेको उहाँ हो।
हो।
उहाँको खुट्टा दुखेको भएर टुक्रुन नसक्नु भएको।
उहाँको खुट्टा अपरेसन गरेको छ, त्यो भएर उहाँले चाहिँ नि दौडेर गएर समात्न भ्याउनु भएन।
खुट्टा दुखेको क्या तर उहाँ लोटेर आएकै हो।
बिचरा त्यो करेन्टले त्यो टाउकोमै छोइया रहेछ क्या तार।
त्यहाँ कपालै छ त अनि।
कपाल मैले देखाइदिएकै हो त, पुलिसलाई पनि देखाइदिएको, यो तारमा कपाल जस्तो छ त्यहाँ गएर हेर्नुहोस् त भनेपछि माथि ढलानमा गएर हेरे हो क्या उनीहरूले।
यो घरको मान्छेको जिन्दगी गयो।
अनि त्यहाँ पुलिस गएर अनि एउटा भाइ गएर हेरेपछि कपालै रहेछ भन्ने कुरा प्रमाणित भएर अनि बल्ल तल झरेका हुन्।
अब।
बिचरा त्यो अब त्यो घरमै यस्तो न के भन्छ मापदण्डभित्रैमा बनाएको घर अब यस्तो तरिकाले त बनाउनु हुन्न कि, ठिक पनि होइन।
अनि मलाई फोन गर्नु फेरि।
अब नगरपालिकाले कसरी लिएर आए नक्सा पास गरेर,
हजुरहरू काम गरिरहनु भएको थियो है?
हामी त यहीँ नै हो काम गरेको, तर चाहिँ त्यहाँ काम गर्दा गर्दै बिचरा एकजनाको then भयो।
अँ
काम गर्न लागेको मान्छे हो।
उहाँ त्यहाँ रङ लाउने मान्छे
यहाँबाटै देखिएको थियो त्यहाँ ऊ भएको।
होइन, रङ लाउँदै त थियो, हामी आउँदाखेरि रङ लाउँदै थियो। अनि फेरि आफ्नो आफ्नो काममा पनि त व्यस्त भइन्छ नि त, चारैतिर अब ध्यान दिएर बसिन्न नि, आफ्नो कामतिर पनि त दिनु पऱ्यो ध्यान।
मान्छेहरू तलै खसेको।
अनि एकछिनपछि त्यो मान्छे चाहिँ करेन्ट लागेपछि त्यहाँ ढलानमै छटपटाइरहेको अवस्था थियो कि, त्यहाँ पुग्ने जेलसम्म मान्छेले तान्न भ्याएको भए बाँच्थ्यो।
अँ
त्यहीँ नजिक भएको मान्छे कोही भइदिएन, यहाँबाट जाने जेलसम्म त मान्छेले ढिलो हुन्छ नि त।
पुग्नु भएको थियो, तपाईँ पनि जानुभएको थियो?
म त पछि गएँ होइन, तर झरिहालेपछि अब त्यो झरि त सक्यो, अब मान्छे त बाँच्दैन, अब त्यो झरिसक्यो, त्यो हाइटबाट झरिसकेपछि। र अनि म चाहिँ पछि गएर चाहिँ नि हेरियो, अब यताउता गरियो, अब त्यस्तै हो, आफ्नो लेखान्त नभएपछि।
तपाईँ चाहिँ यहाँ के आज रोपाइँ?
रोपाइँ यहाँ रोपाइँ थियो, अब यही रोपाइँ चाहिँ यसो ल्याङठ्याङ मान्ठ्याङ अब बर्खा लाग्यो। मापदण्ड कति 20 फिट हो कि 10 फिट छोड्नुपर्छ नि त हाई टेन्सनबाट। अब तपाईँको यो घर चाहिँ नि भोलि पानी परिरहेको बेला त्यही घरको पनि आउजाउ गर्दाखेरि माथिबाट करेन्ट झरिरहेको हुन्छ क्या, त्यो करेन्टमा तिनीहरू आफै पर्छ क्या, आफ्नो आफैलाई आफ्नो धराप आफैले लिइरहेको छ क्या तिनीहरूले।
घरको आडैमा हाई टेन्सन भयो।
अब बिचरा त्यो रङ लाएर त्यसरी निहुरेर लाएर यसरी ठाडो हुँदा छोइएको हो क्या त्यो टाउकोमा, अन्य त केही पनि होइन। अब यसरी निहुरेर लगायो, रङ लगायो, रङ त्यसरी निहुरेपछि अब ठाडो पर हुनु पर्यो, ठाडो हुँदाखेरि टक्कै टाउकोले छोयो कि, कपालै छ नि त्यो तारमा, अँ कपालै छ, मैले
तारमा
ए त्यहाँ तारमा कपालै छ?
कपालै छ के। अब पुलिसलाई मैले देखाइदिएँ कि तारमा कपाल छ भनेर।
ए
अनि गएर माथि गएर एकजना भाइ र त्यो पुलिस गएर हेरे, अब हेरेपछि कपाल हो भन्दा हो भने उनीहरू। अनि बल्ल तिनीहरू तल झरेर इन्क्वायरी सुरु भयो।
ए
कति बजीतिर हो केही मेसेज आएको?
अब घडी त्यति बेला हेरिएन है, समथिङ त्यो भएको 1:30तिरको कुरा हो, 1:30तिरको कुरा हो समथिङ है। अब एक्ज्याक्टली त अब टाइम हेरिएन।
त्यो तपाईँको ओडामा सुरुमै तपाईँको आफ्नो परिचय सहित सबै आजको त्यो घटनाको बारेमा थाहा भएको मलाई।
धन्यवाद। म पोखरा महानगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष विष्णुप्रसाद बराल।
जुन आज पोखरा 5 ठुली पोखरीको आडमा घर निर्माण भइरहेको अवस्थामा रङ लगाउने क्रममा एकजना सिन्धुली घर भई बिरौटामा बसोबास गर्दै आएका एकजना मजदुर को हाइटेन्सनको लाइनमा उहाँको टाउको ठोकिन पुग्दा एउटा दुःखद घटना घटेको छ। उक्त दुःखद घटनाप्रति हामी अत्यन्तै संवेदनशील भएका छौँ र अत्यन्त चिन्तित पनि छौँ।
अध्यक्ष, जस्तो यो जसरी त्यहाँनिर घर बनिरहेका छन्, घर नयाँ संरचना बनाइरहेका छन्, यो लाइनभन्दा के रहेछ त्यस्तो एउटा मापदण्ड छैन, त्यो सँगसँगै नजिकै बनाउन पनि पाइन्छ कि कसो हो यो?
पोखरा महानगरपालिका वार्ड नम्बर 5 को खुँडे पोखरी पर्स्याङ बेलमा पहिला त्यो क्षेत्र एउटा खेती गर्ने खेतबारी भएको अवस्था थियो भने पछि जग्गा खण्डीकरण हुँदै बस्ती विकास हुँदै गएको हुनाले प्लटिङका कारणले अत्यन्त बस्ती विकास भएको छ र त्यहाँ एउटा बिचबाट गइरहेको हाइटेन्सन लाइन छ। अवश्य पनि हाइटेन्सनको निश्चित मापदण्ड हुन्छ। त्यो नागरिकले पनि त हाइटेन्सनको मापदण्ड चाहिँ पालना गर्नुपर्ने हुन्छ। मैले त्यहीँ गएपछि सोधेँ त्यहाँ केही साथीहरूलाई यसको मापदण्ड कति छ भनेर सोद्धा अब हाइटेन्सन 1 मिटर छोडेर मात्र घर बनाउनु पर्ने भन्ने मैले सूचना प्राप्त गरेको छु। त्यसको एक्ज्याक्टली कति हो मापदण्ड भन्ने कुरो म प्राधिकरणबाट फेरि पनि म लिउँला। तर अहिले घर बनिरहेको जहाँ छ त्यो मापदण्ड विपरीत बनिरहेको भन्ने पनि त्यहाँ देखिन्छ। धन्य धन्य त्यहाँ रङ लगाइरहेको अवस्थामा उठ्दाखेरि नै हाइटेन्सनको पोलमा चाहिँ हाइटेन्सनमा चाहिँ टाउको ठोकिएको अवस्था देखिन्छ। म घटनास्थलमै गएर सबै हेरेँ। यो हाइटेन्सनको मापदण्ड विपरीतै घर बनेको त्यहाँ स्थलगत निरीक्षण गर्दा देखिएको छ।
जस्तो यो अब घर बनाउँदाखेरि सुरुमा त अब महानगर वडाले स्वीकृति दिनैपर्छ होइन र?
होइन, स्वीकृति दिनुपर्छ। त्यसको भर्खर एउटा घटना घटेको छ, त्यसको छानबिन पनि गरौँला। त्यो स्वीकृति प्राप्त छ कि छैन, सम्पन्न लिनुभएको छ कि छैन, रङ लाउने क्रममा घर बनिरहेको छ, त्यसको हामी आजै हामी त्यो कुन कस्तो प्रक्रियाबाट घर बनिरहेको छ, उहाँले कति मापदण्डमा बनाउनु पर्ने थियो र मापदण्ड अनुसार घर बनेको छ कि छैन भनेर म त्यो छानबिन गर्नेछु।
हस्, हस्, धन्यवाद।
हस्, धन्यवाद।